आज मिति 2082 साल 8 महिना 9 गते हामीले बुद्ध चित्तको माला ललितपुर जिल्लाको थेचो भन्ने ठाउँमा हाम्रो हिरा गुरुको बारीमा रोप्यौँ। बोधिचित्त माला भन्नाले बौद्ध परम्परामा प्रयोग हुने एक विशेष प्रकारको जपमाला हो, जुन बोधिचित्तको भावनामा आधारित हुन्छ। यसको उत्पत्ति, यसको उद्गम थलो विशेष गरी काभ्रे पलाञ्चोक जिल्लाको तेमाल भन्ने ठाउँमा भएको हो। अहिले नेपालको विभिन्न भूभागमा यसलाई रोप्ने गरिन्छ, उत्पादन गर्ने गरिन्छ। यसको बजार विशेष गरी चाइनामा रहेको छ। चाइना लगायत बुद्धिस्ट कन्ट्रीहरू धेरैमा यसलाई खपत हुन्छ र यो एकदमै बहुमूल्य एउटा माला, धार्मिक मालाको रूपमा लिइन्छ। यो एउटा व्यावसायिक प्रयोजनको लागि उत्पादन गरिन्छ। यसबाट मनज्ञ आम्दानी पनि हुने गरेको छ। हेरौँ अब 2 वर्षपछि कति फल्छ।